सम्पूर्ण मित्रहरू, नेपालको यो दशै बहिष्कार किन भन्ने प्रसङ्गमा एउटा भिडियो बनाएको छु मैले। यो नेपालीहरूको राष्ट्रिय चाड गौरवको यत्रो इतिहासदेखि चलिआएको भन्ने हिन्दूहरूको जुन महान चाड भनिरहेको विजय दशै है, आज किन बहिष्कार भइरहेछ, आज किन त्यो दशैंको चाहिँ अब विरुद्धमा लेखिरहेछ, बोलिरहेछ नेपालमा भन्दाखेरि अहिले अब तानाशाहीहरू कमजोर भएर गएको र देशमा धर्मनिरपेक्षताको बृहत कुरा उठेको र जति लुकाइएको इतिहास खोजी खोजी निकालिएको छ, त्यस कारणले दशै बहिष्कारको कुराहरू उठेको छ है। अब सबैभन्दा पहिले दशहरा, दशैंलाई हिन्दीमा दशहरा भन्छ। किन भनियो भन्दा हिस्टोरिकल ब्याकग्राउन्ड, इतिहास, ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने दशहरा है, दशहरा भनेको जस्तो राम्रो मस्तिष्कको बुद्धि भएको 10 जना मान्छेमा हुनुपर्ने ज्ञान बुद्धि चाहिँ एउटै मान्छेमा थियो, 10 जनासँग हुनुपर्ने होइन। त्यो मान्छेलाई चाहिँ जुन हराइएको इतिहास होइन, सुनिआएको, हामीले भनिआएको, लेखेको, पढेको छौँ, त्यो चाहिँ बृहदत्त मौर्य भारतको मूलवासी मङ्गोललाई पुष्यमित्र शुङ्गले चाहिँ हत्या गरेको छैन, जसलाई बृहदत्त मौर्यलाई रावण भन्ने तथाकथित काल्पनिक नाम दियो र जुन पुष्यमित्र शुङ्ग हत्यारालाई चाहिँ राम भनेर काल्पनिक नाम दिएको। दशहरा होइन, 10 जनासँग हुनुपर्ने बुद्धि एउटैसँग भएको मान्छेलाई हराएर उसले जितेको खुसियाली मनायो होइन, अनि दशहरा, त्यही दशहराको अपभ्रंश नै दशैं हो, त्यो नेपालमा मनाउने गरियो। त्यस कारणले यो त हत्या हिंसासँग जोडिएको रहेछ। हत्या हिंसासँग जोडिएको कोही चाडबाड हुँदैन, अनि फेस्टिभल रमाइलो हुनु हुँदैन होइन। त्यस पछाडि अब आयो यो यत्र तत्र सर्वत्र के देखिन्छ भन्दा दुर्गा देवीले छातीमा त्रिशूल हानेर महिषाशूर भन्ने राक्षसलाई मारेको, त्यस पछाडि हामीले विजय गरेको विजय दशमी हो भन्ने कुरा छ होइन। यस्तो खालको दशैं, यस्तो फेस्टिभल, यस्तो चाडपर्व खुसियाली कस्तो रहेछ भन्दा दुर्गा नामको देवीले महिषाशूर भन्नेलाई चाहिँ मारेको होइन। दुर्गा चाहिँ अब के हो भन्नु होला भने अब यो पण्डितहरूको बाहुनहरूको चाहिँ यो चाहिँ वेश्या हो होइन। वेश्या, परी अप्सराको नाम पनि दिएको छ यिनीहरूले, वेश्या हो। र वेश्याले के गर्छ भन्दा त्रिशूल हान्दैन, उसले विष खुवाउँछ। जसरी होस् अब त्यहाँ चाहिँ महिषाशूर भन्ने चाहिँ त्यहाँ चाहिँ मूलवासी इन्डिजिनस किङलाई, मङ्गोलाइट किङलाई चाहिँ दुर्गाले मारेको छ है। मार्योपछि चाहिँ खुसियाली मनाइएको, त्यो चाहिँ विजय दशैं भनेपछि हत्या हिंसासँग जोडियो। त्यसो किन मान्ने त दशैं है, अर्कालाई मारेर खुसियाली मनाउनु भएन नि त होइन, त्यो त राम्रो हुँदै होइन नि। यो कुरा हामीले विश्लेषण गरेर बुझ्नु सक्नुपर्छ। त्यस पछाडि अब सन्दर्भ नेपालसँग जोडिएको हेऱ्यो भने नेपालको गोर्खा जिल्लाको लिगलिग कोटमा यही बाहुनहरूले के भन्छ भन्दा त्यहाँ चाहिँ तिनवटा गठबन्धनले होइन, श्री छ बाहुन है, ककसियस बाहुन, यो चाहिँ अब राजपण्डितहरू राजगुरु हुने नीति निर्माता, त्यस पछाडि मुसलमान, मुगल मुसलमान जुन खानहरू चाहिँ शाह भएको द्रव्य शाहहरू चाहिँ राजा बन्ने श्री 5 राजा र श्री 3 राणा क्षेत्रीहरू, यिनीहरू चाहिँ विभिन्न ब्युरोक्रेसीको पदमा बसेर काम गरेर तिनवटाले तिनवटाको गठबन्धन गरेर चाहिँ के गर्ने, नेपाललाई कब्जा गरेर उनीहरूको शासन लाद्ने। यो अब जुन एउटा षड्यन्त्रकारी यिनीहरूको गठबन्धनले के गर्यो भन्दा त्यहाँको मान सिँ नामको मूलवासी मङ्गोल राजालाई गोर्खा जिल्लाको लिगलिग कोटमा 27 सेप्टेम्बर 1559 मा हामीले जितेको हो भनेर इतिहासै लेखेको छ यिनीहरूले है। यसरी जितिसकेपछि जुन पहिले त यिनीहरूले घटना घटाउने, घटना घटाउनको लागि षड्यन्त्रपूर्वक यिनीहरूले चाहिँ के गर्यो, योजना बनायो, घटस्थापना भन्छ होइन, घटना घटाउनुको लागि स्थापना गरिएको या त योजना गरिएको दिन घटस्थापना। त्यस पछाडि के गर्छ, तयारी, यो प्लानिङ वाइज। त्यस पछाडि मार हान्ने, मार चाहिँ वैदिक कालमा विदेशी हिन्दू बाहुनहरूले 18 किसिमको जीवजन्तु मारेर चाहिँ मार काटेर चाहिँ बलिभोग गर्थ्यो। अर्कालाई मारेर बलि चढाएर।
धर्म मान्ने यिनीहरू यस्तो खालको अब मान्यता यिनीहरूको कस्तो खालको धर्म होला। त्यसमध्ये तिनवटा धर्म चाहिँ, तिनवटा बलि चाहिँ महत्त्वपूर्ण मान्थ्यो। एउटा नरमेध मानव बलि, जो कि मङ्गोलको छोराछोरीलाई चाहिँ बलि चढाएको। त्यस पछाडि अश्वमेध घोडाको बलि चढाइन्छ। त्यस पछाडि गोमेध गाई गोरुको बलि चढाउने, यो चाहिँ बृहत चल्थ्यो। त्यसैको एउटा यो जुन नरमेध नै हो, त्यो पनि मारको दिन चाहिँ हाम्रो नेपालको मूलवासी मङ्गोलहरूको पुर्खालाई जो अनार्य हो, हिन्दू हो, हिन्दू होइन, अनार्य आर्य बाहुनहरू होइन है, जसलाई चाहिँ मारियो, मार हानेर काटेर त्यस पछाडि विजय दशमी टिका भनेको दिन चाहिँ त्यो मानसिंह रगतको, मानसिंह राजाको रगत चामलमा मुछेर चाहिँ रातो निधारमा टिका लाएर चाहिँ विजय दशमी कसले जित्यो कसले हार्यो भन्ने महत्त्वपूर्ण कुरा छ नि। आज जसले जितेर हत्या गरेर हिंसा गरेर चाहिँ उसले खुसियाली मनाउँदैछ, उसले रमाइलो मनाउँदैछ होइन। यस्तो खालको अब भएको कारणले जसको पुर्खा हत्या भयो, हिंसा भयो, मारियो, जो लुटियो, खोसियो, हार्यो, उसले चाहिँ आज लोकतन्त्रमा यो 21औँ शताब्दीमा कुरा बुझेर, रियल हिस्टोरिकल बुझेर, साँचो इतिहास चिनेर चाहिँ उसले दशै बहिष्कार गरेको, जसको दशैं हुँदै होइन इतिहासमा है। र जबरजस्ती मनाउने क्रममा बलजफ्ती फोर्सफुल्ली मान्नु लाउनु अब बाध्य गराउँदा तिनीहरूको शासनले यिनीहरूसँग जुन पौठे जोडी खेल्ने क्रममा हामी बलिभोग गर्दैनौँ, दशैं मान्दैनौँ भन्दाखेरि विक्रम सम्वत 1924 मा धनकुटामा होइन रीदामा हाङ र राम्लिहाङ नामको थानी पुजारी जो पक्का अनार्य हो, मङ्गोलाइट र मूलवासी हो, विदेशी हिन्दू बाहुनहरूको चाहिँ त्यो दशैं मान्ने बलिभोग गर्ने गर्दैनौँ भन्दाखेरि उसलाई चाहिँ खुट्टामा बाँधेर तानेर घिसारेर घिसारेर छाला काटेर नुनचुक खुर्सानी लगाइयो। 3 दिनसम्म पनि उनीहरूको चाहिँ मृत्यु नभइसकेपछि, सास नगएपछि चाहिँ खरीको बोटमा झुन्डेर मारिएछ होइन। यो धनकुटामा आज पनि उसको नाममा बनाएको जुन स्ट्याटु मूर्तिहरू माथि जङ्गलमा छ, त्यहाँको नाम तान्जीबुङ पेलोकपाङ भए तापनि विदेशी हिन्दू बाहुनहरूले त्यहाँ खसकरण हिन्दू बाहुनकरण हिन्दूकरण गरेर धनकुटा नाम राखिदियो होइन। र 8 प्रहरसम्म लास रुङ्नेहरू चाहिँ अटपरिया राई भएको छ। जसरी नै अब दशैं विजय भनेको चाहिँ खालि हत्या हिंसा गरेर अर्कालाई मारेर काटेर होइन जितेको खुसियाली मात्रै छ, हँसियाली छ, मोज मस्ती छ है त, रमाइलो छ, त्यो चाहिँ चाडपर्व मानिदिनु पर्ने। अनि यो बाध्य बनाएर जतिखेर राणा शाहहरूले एक छत्र शासन गरिरहेको बेला जुन नीति निर्माता बाहुनको आदेशमा पण्डितहरूको हुकुममा के गरियो भन्दा अनिवार्य घर घरले दशैं मान्नुपर्ने। त्यहाँको राई सुब्बा किपटे के के बनाएको छ होइन, गौरुङ यता थरी मुखिया, यिनीहरूले मार काटेर मानव बलि नरमेध छोडिए। त्यसपछि अब बलिभोग जनावरलाई मारेर काटेर दशैं अगाडि आउनुभन्दा अगाडि घरहरू लिपपोत गरेर चट्टै दुईवटा हातको छाप चाहिँ भित्तामा लाउनु पर्ने होइन, ठक टक भित्तामा छाप लाउनु पर्ने यसरी किन घर लिपपोत गर्यो, त्यहाँदेखि नयाँ छाप। जसले हिन्दू दशैं हामीले दिएको हुकुम मानेन त्यसलाई चाहिँ कारवाही गर्ने, उसको सबै अब सर्वस्व हरणदेखि मृत्यु दिनु जे पनि गर्थे होइन। त्यसको लागि बाहुनहरूले के गर्यो नेपालमा भन्दा कुसुले गाइने यस्तो यस्तो छ नि, अब जोगीहरू बनाएर चाहिँ जासुस गराएको थियो। अब जसले त्यो हुकुम नमानेर दशैं मान्दैन त्यसलाई चाहिँ कारवाही गर्नुको लागि यस्ता यस्ता गर्नै नहुने चिजहरू गरेको छ यहाँ है। अनि यो हिन्दू दशैं हो जो हामी मान्दैनौँ भन्ने अहिन्दूहरू होइन, जबरजस्ती बलजफ्ती बाई फोर्स कसरी मान्दैन, कुटी कुटी मारी मारी काटी काटी मान्नु लागेको दशैं किन मान्ने? त्यसकारण दशैं बहिष्कार हो। र धेरैले आज बहिष्कार गरेको खुसियाली छ। एक दिन त नेपालमा दशैं मान्नेहरूलाई घृणा होइन, अर्काको हत्या गरेर खुसियाली मान्ने भनेर यिनीहरूलाई घृणा थुक्ने दिन आउँदैछ। अनि एउटा खुसियाली हो भने यो सन्देश तपाईँहरूलाई म दिन चाहेँ है त। म नरेन थुलुङ मँगोल, MNDG सङ्गठनबाट। जय मङ्गोल, जय मूलवासी।